ओम नमो नारायण नारायण हरि हरि सदाशिव हरि ओम नमो नारायण श्री हरि नारायण नारायण हरि हरि सदाशिव सदाशिव सदाशिव। ओम नमो नारायण श्री हरि नारायण नारायण हरि हरि सदाशिव हरि ओम नमो नारायण। सबैलाई मेरो फेसबुक लाइभमा आउनुहुने सबैलाई, जोडिने सबैलाई, फलो गर्ने सबैलाई, अनफलो गर्ने सबैलाई, जो जसले मलाई माया गर्नुभएको छ, जे जे गर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ, पृथ्वीको ग्लोबल भिलेजबाट हेर्नुभएको छ, जहाँबाट हेर्नुहुन्छ, आज चाहिँ विशेष औँसीको दिन, औँसी त सकिसक्यो, प्रतिपदाको पहिलो दिन आया, सुरु भइसक्यो प्रतिपदा तिथि, तैपनि औँसी भनेर भनिन्छ आज। त्यसैले यो बेलुकाको आरती गरी एकछिन श्रीमद् भागवत महापुराण पारायण गरौँ, हजुरहरूलाई पनि श्रवण गरौँ। यो गऱ्यो भने पनि श्रीमद् भागवत महापुराण जसले श्रवण गर्दछ, पारायण गर्दछ, श्री हरिको नाम जप्दछ, हरिको नाम उच्चारण गर्दछ, नारायणको नाम सङ्कीर्तन गर्दछ, सदाशिवको नाम उच्चारण गर्दछ कलियुगमा भने त्यो मनुष्यले गरेका कुकृत्य पाप पनि भगवान श्री हरि नारायणले, भगवान भोलेनाथ बाबाले दूर गराइसिन्छ र त्यो मनुष्यको मृत्यु पश्चात चाहिँ भरे चाहिँ भगवानको चरणारविन्द जानुको लागि सजिलो माध्यम हो भनेर भागवतमा बताइएको हुनाले सबैलाई नमन गर्दै उनी दयालु प्राकट्य तर अदृश्य रूपमा रहनुभएका ब्रह्माण्डका मालिक, नाम एक रूप एक स्वरूप अनेक श्री हरि नारायण हरि हरि सदाशिवलाई नमन गर्दै पितृदेवता, कुलदेवता, इष्टदेवता, स्थान देवता, ग्राम देवता, वास्तु देवता, कुल देवतालाई नमन गर्दै तपाईँहरू सबै मेरो आदरणीय वन्दनीय नमनीय गुरुहरूलाई सबैलाई नमन गर्दै श्रीमद् भागवत महापुराण श्रवण गराउने कोसिस गर्नेछु। आउनुहोला, आनन्द लिनुहोला, मन परे लाइक कमेन्ट फलो सेयर पनि गरेर नभुल्नुहोला। हजुरहरूको सबैको जय होस्, मङ्गलमय होस् भन्ने मेरो विशेष पनि कामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ मैले श्रीमद् भागवत महापुराणको षष्ठ खण्डबाट नियमित रूपमा मैले मेरो फेसबुक लाइभबाट पारायण गर्ने गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, जस्तो लाग्छ आफूलाई लागेका कुरा व्यक्त गर्नुहोला। Any comment will be accepted हुन्छ, मैले कसैलाई गाली पनि गर्दिनँ, तपाईँलाई के लाग्छ व्यक्त गरिदिनु होला भन्दै उनै हरिको कृपा हामीलाई प्राप्त होस्, उनै नारायणको कृपा हामीलाई प्राप्त होस्, उनै सदाशिवको हामीलाई कृपा प्राप्त होस् भन्दै हजुरहरूलाई मैले श्रीमद् भागवत महापुराणको षष्ठ खण्डको यहाँ लेखिएको दशम स्कन्ध अध्याय 69 मा लेखिएका संस्कृतका श्लोकहरू, जुन चाहिँ 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा नेपालीमा व्याख्या गरेर लेखिबक्सेका कुराहरू जस्ताको तसै राख्ने जमर्को गर्नेछु। यहाँ भनिएको छ अथै को न सप्ततिमो ध्याय भनिएको छ। देवर्षि नारदद्वारा भगवान श्रीकृष्णको गृहस्थ जीवनको अवलोकन। श्री शुकवाच, श्री शुकदेवले भन्नुभयो, नरकम निहतम श्रुत्वा तत्त्वदुहाम च योखिताम कृषे नैकेन बहिनाम तद दिदच्छुः स्म नारदः भनेर भनिएको छ। यसलाई बाबा लेखिबक्नुहुन्छ महाराज, हे राजा परीक्षित, भगवान श्रीकृष्णले भौमासुरलाई मारेर एक्लैले धेरै स्त्रीसँग विवाह गर्नुभएको छ भन्ने सुन्नुभएका नारदजीलाई भगवानको पर घर गृहस्थी हेर्ने इच्छा भयो भनेर बाबा नेपालीमा व्याख्या गरिबक्सन्छ। चित्रम बतैत देकेन वपुषा युगपत पृथकः गृहेषु दष्ट सहस्रम स्त्रिय एक उदावहत भनेर लेखिन्छ यहाँ। यसलाई महाराज लेख्नुहुन्छ 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराज, जो चाहिँ देवघाट धामी पारिपीठ रहेको महिषी आश्रमको पीठाधीश भइसिन्थ्यो। यहाँ लेखिन्छ, अहो यो त अति आश्चर्यको कुरा भयो, एकजना भगवान श्रीकृष्णलाई एउटै स्वरूपमा एकै समयमा भिन्न भिन्न घरहरूमा 16,000 स्त्रीहरूसँग विवाह गर्नुभयो। यति सुहुद द्वारवतीम देखदष्टु महागतमत पुष्पितोपवन नारामद्दी जाली कुलनादितम भनेर यहाँ लेखिएको छ। बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, बाबा व्याख्या गर्नुहुन्छ यसमा। यस प्रकार भगवानको लीला हेर्न अति उत्सुक हुनुभएका देवर्षि नारद विभिन्न किसिमका फुलहरू फुलेर सुशोभित बनेका बगैँचाहरू युक्त तथा पंक्षी र भँवाराको मधुर ध्वनिले गुन्जिरहेको द्वारका शहरमा आउनुभयो। उत्फुल्लिन्दिहि ब्राह्मोजकटहार कुमुदोत्पलहि झुरतेषु सरस्सुचहि कुजितम हंससारसहि भनेर लेखिन्छ यहाँ। नारदजी द्वारकापुरीमा आउँदा त्यहाँका पोखरीहरू नीलकमल, रक्तकमल, कुमुद र अन्य कमलहरू फुलेर शोभायमान देखिएका थिए भने ती पोखरीका किनारमा बसेका हाँस, सारस आदि पंक्षीहरू ठुलो ठुलो स्वरमा कराइरहेका थिए। प्रसादलक्षै नर्व विजुष्टम स्फटिक राजतहि महामारकृत प्रखैः स्वर्णरत्न परिच्छदै भनेर लेखिएको छ यहाँ। यस संस्कृत श्लोकलाई बाबा व्याख्या गर्नुहुन्छ नेपालीमा, लेख्नुहुन्छ भागवतमा, द्वारका नगरमा स्फटिक र चाँदीले बनेका पन्ना आदिका मणिका प्रकाशले चम्किएका तथा सुन र हिराका सामग्रीले सजिएका 9 लाख महलहरू त्यहाँ थिए। हरि ओम नमो नारायण नारायण हरि हरि सदाशिव। यो नै कलियुगको लागि उत्तम श्लोक हो, मन्त्र हो भनेर भागवतमा लेखिन्छ। विभक्त रथ्या पथ चत्वा रापणहि शाला स्वभावी रुचिताम सुलालहि संक्षिप्त मार्गङ्ग बिची देहलिम पतपताका दोजक वारिता पाम भनेर यहाँ लेखिएको छ। यसलाई चाहिँ बाबा लेख्नुहुन्छ, बाबाले भन्नुहुन्छ, बाबा नेपालीमा भावार्थमा लेख्नुहुन्छ, स्वामी महाराज, व्यवस्थित रूपमा अलग अलग बनाइएका राजमार्ग, गल्ली, चौबाटो, बजार, पशुशाला तथा ठुला ठुला सभा भवनहरूले, देव मन्दिरहरूले द्वारकापुरी सजिएको थियो। त्यहाँका बाटाघाटा, चोक, आँगन र ढोका सबैतिर सुगन्धित वस्तु छरिएको थियो भने फरफराउँदै गरेका ध्वजा पताकाहरूले सूर्यको किरणलाई छेकेर सबै ठाउँ शीतल बनेको थियो भनेर बाबा व्याख्या गरिबक्सन्छ महाराज। तस्यामन्तःपुरं श्रीमद् तीर्थ श्रद्धीयन यपहि हरिहेशु कौशलम यत्र तस्वाहा काशएन दर्शितम भनेर लेखिन्छ यहाँ। भावार्थमा बाबा लेख्नुहुन्छ नेपालीमा, त्यस द्वारका सहरमा सम्पूर्ण लोकपालहरूद्वारा प्रशंसा गरिएको श्री सम्पत्तिले भरिपूर्ण अति राम्रो भगवान श्रीकृष्णको महल त्यहाँ थियो, जुन महलको निर्माणमा विश्वकर्माले आफ्नो कालीगढीको रूपमा पूर्ण रूपमा देखाएका थिए। बाबा यसरी व्याख्या गरिबक्सन्छ महाराज। तत्र षोडशभिः सद्यसहस्रैः समलङ्कृतं विवेशैकतोत्तम सौरेः पतिनं भवम भवम महत भनेर लेखिन्छ यहाँ। त्यस अन्तपुरमा पनि भगवानका 16,000 पत्नीका 16,000 महलहरू सजिएर रहेका थिए। तिनै मध्येको एउटा ठुलो भवनमा नारदजी प्रवेश गर्नुभयो। विष्टब्दम विद्युत मस्तितम वै वैदुर्य फलकोत्तमहि इन्द्रनीलमही कुडयै जग्रत्वा चाह तैसा भनेर यहाँ लेखिन्छ। बाबा भन्नुहुन्छ, लेख्नुहुन्छ नेपालीमा बाबा भावार्थ भन्नुहुन्छ, नारदजी जुन महलमा त्यहाँ प्रवेश गर्नुभयो त्यो महल मुगाकार खम्बा, वैदुर्य मणिका राम्रा राम्रा छत, इन्द्रनील मणि जडीका भित्ता र कहिल्यै प्रकाश नघट्ने मणिहरू छापिएको भइले गर्दा अति सुशोभित थियो भनेर बाबा व्याख्या गरिबक्सन्छ। विताने निर्वृत्तै स्वाहा मुक्तादाम विलम्बिभिः दान्तै राछन परङ्गै मणियुक्त परिष्कृतै भनेर लेखिएको छ यहाँ। फेरि बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, विश्वकर्माले मोतीका झल्लरहरू जडी बनाइएका चौधुवाहरू लिएर राम्रा राम्रा मणि जडिएका हात्तीका दाँतका आसन तथा पलङहरूले त्यो महल सुशोभित बनेको थियो त्यहाँ। दासी विनिष्कण्ठिभिः सुपासु विरलङ्कृतं पुम्बी सकञ्चु कोणिसह सुवस्त्र मणि कुण्डलही भनेर लेखिन्छ यहाँ। फेरि लेख्नुहुन्छ महाराज, भन्नुहुन्छ महाराज नेपालीमा, राम्रा राम्रा कपडा तथा सुनका हार लगाएका दासीहरू, मणिका कुण्डल, दौरा, पगरी आदि लगाएका सेवकहरू आफ्नो काममा व्यस्त थिए। त्यसले पनि महलको शोभा बढिरहेको थियो। रत्नप्रदीप निकर धोती विनिर्ष्ट ध्वान्तम विचित्र बलविषु शिखण्डी नोङ्ग नृत्यन्ति यत्र विताग गुरु धूपमछै नृयन्ति वृक्षः धन घन बुद्ध उन्नदन्तः भनेर लेखिएको छ यहाँ। फेरि बाबाले लेख्नुहुन्छ नेपालीमा, ठाउँ ठाउँमा राखिएका बत्ती झैँ बल्ने विभिन्न प्रकारका रत्नका प्रकाशले अँध्यारो हटेको त्यस महलका रङ्गीचङ्गी अटालीहरूमा बसेका मयूरहरू बालिएको अगुरु धुपको धुवाँ झ्यालहरूबाट निस्किरहेको देखेर त्यसलाई बादल भन्ने ठानी जोडतोडले कराउँदै नाचिरहेका त्यहाँ देखिन्थे। तस्मिन् समान गुण रूप पयः सुवेश दासी ससयुत यानु सबम गृहिण्यः विप्रो ददर्श चमर व्यञ्जनेन रुक्मण दन्येन सात्वैपतिं परिविजन्त्यया भनेर लेखिन्छ यहाँ। संस्कृतका श्लोकका बाबाले लेख्नुहुन्छ नेपालीमा 1008 डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा। नारदजीले त्यस दिव्य महलमा रुक्मिणीका साथमा बसिरहनुभएका भगवान श्रीकृष्णलाई त्यहाँ देख्नुभयो, जहाँ आफू समान गुण रूप बनेर उमेर पहिरहनुभएका हजारौं दासीहरू हरपल सेवामा तत्पर रहेका थिए। तर पनि रुक्मिणीले आफै सुनका बिँड भएका चमरको पंखा डोलाएर भगवानको सेवा गरिरहेकी थिइन्। तम सन्निरीक्ष भगवान सहस्वत्थितः श्रीपरङ्कृतः सकल धर्मवृत्तं वरिष्ठः आनम्य पादयुगलं शिरसः कृतजुष्टेन सान्दलिरी लीर बा विषदासेन स्वये भनेर लेखिएको छ यहाँ। फेरि बाबा नेपालीमा लेखिबक्सन्छ, नारदजीलाई देख्ने बित्तिकै धर्म परिपालकहरूमध्ये सर्वश्रेष्ठ भगवान श्रीकृष्ण हत्तपत्त रुक्मिणीको पलङबाट उठ्नुभयो र मुकुटले सजिएको शिर झुकाएर ऋषिका दुवै पाउमा प्रणाम गर्नुभयो। त्यसपछि उहाँले हात जोड्दै नारदजीलाई आफ्नै आसनमा भगवान श्रीकृष्णले बसाउनुभयो। तस्य वणिज्य चरणहो तदपह सो मूर्धः जगद्गुरु तमोपि सतां प्रतिहृहि ब्रह्मण्यदेव इति यदः गुणनाम युतं तस्यैव यच्चरण शौचम शेखर तीर्थम भनेर लेखिएको छ यहाँ। यसलाई बाबा नेपालीमा भन्नुहुन्छ, लेख्नुहुन्छ बाबा, संसारका परम गुरु भएर पनि सज्जनहरूका पालक भगवान श्रीकृष्णले नारदजीका पाउ धोएर त्यो जल आफ्नो शिरमा लगाउनुभयो। यसबाट ब्राह्मणलाई देवता मान्ने भन्ने अर्थको जुन उहाँको ब्राह्मण्य देव नाम छ त्यो सार्थक छ। उनी भगवानका चरण कमललाई धुँदा बनेको जुन गङ्गा छ त्यो सम्पूर्ण तीर्थरूप मानिन्छ भनेर बाबा यसरी व्याख्या गरिबक्सन्छ महाराज। सम्पूज्य देवर्षि वरे मृषि पुराणो नारायणो नरसख्यो विधिनोदितेन वाक्य विभाष्य मितया मृतमिष्टया तम प्राहो प्रभो भगवते करवाम हेकिम भनेर लेखिएको छ। बाबा लेख्नुहुन्छ नेपालीमा 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा संस्कृतका शब्दलाई भागवतमा यसरी लेखिबक्सन्छ। भन्नुहुन्छ महाराज, सनातन वेद प्रवर्तक नरका मित्र भगवान नारायणले शास्त्रोक्त विधिले देवर्षिहरूमा श्रेष्ठ नारदजीको स्वागत सत्कार त्यहाँ गर्नुभयो। त्यसपछि अमृत झैँ मिठो तर छोटो बोलीमा नारदजीलाई हे ब्राह्मण देव भनी सम्बोधन गर्दै अब म हजुरको के सेवा गरौँ भनी सोध्नुभयो। नारद उवाच, श्री नारद उवाच, नारदजीले भन्नुभयो, वैवादद्भुतं त्वयि विभोखिल लोकनाथे मैत्री जनेषु सकलेषु दमः खलानाम नियश्रेषाय हि जगदीश्चित्त रक्ष अणाभ्यम सोइरापतहरा उरुगाय विदाम सुस्थु भनेर यहाँ लेखिएको छ संस्कृतमा। यसलाई महाराज लेख्नुहुन्छ नेपालीमा, हे सर्वव्यापक प्रभु, हजुर संसारका एकमात्र मालिक हुनुहुन्छ। हजुर आफ्ना शरणमा आएका प्राणीसँग मित्रता गर्नुहुन्छ भने दुष्टलाई दण्ड दिनुहुन्छ। हजुरका निम्ति यहाँ आश्चर्यको कुरो केही छैन प्रभु। हे परम कृतिशाली भगवान, हजुरले जगतको पालन रक्षणद्वारा संसारका सम्पूर्ण प्राणीको कल्याण गर्नका निम्ति स्वेच्छाले अवतार ग्रहण गर्नुभएको हो भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। दृष्टं त्वाङ्घ्रियुगलं जदपवगह ब्रह्मणादि हृदि विचिन्त्य मगा बोधहि संसारकुपपति तोत्तरण बलम्बम देहचराम्ब युग चरमयनुग ग्रहण यथा स्मृति स्यात भनेर लेखिएको छ यहाँ। यसलाई बाबा लेख्नुहुन्छ महाराज, हे भगवान, धेरै ज्ञान भएका ब्रह्मा आदि देवताहरूले पनि सधैँ हृदयमा चिन्तन गर्न योग्य हजुरका चरणहरू शरणमा परेकालाई मोक्ष प्रदान गर्न समर्थ छन्। आज मलाई संसार रूपी अँध्यारो कुवामा फँसेकाहरूलाई उद्धार गर्न एकमात्र आधार भएका हजुरका चरण युगलको दर्शन भयो। अब म यिनै चरणको ध्यान गर्दै संसारमा भ्रमण गर्दछु। जे गर्दा हजुरका यी श्री चरणको स्मरण सधैँ भइरहन्छ त्यो कृपा गर्नुहोस्। ततोन्याद विशदः गृहं कृष्ण पतन्यः स नारदः युगेश्वर स्याङ्ग युगमाय विवशया भनेर लेखिएको छ यहाँ। बाबा नेपालीमा लेखिपक्नुहुन्छ महाराज, हे परीक्षित, त्यसपछि रुक्मिणीको भवनबाट निस्कनु भएका नारदजी योगेश्वर भगवान श्रीकृष्णको युगमायालाई जान्ने इच्छाले अर्को श्रीकृष्णकी पत्नी सत्यभामाको महलमा प्रवेश गर्नुभयो। दिव्यन्तमच्छै स्तापिः प्रियः युद्धवेन च पूजित पर्या भक्ता प्रजुत्थान सनादिभिः भनेर लेखिएको छ यहाँ। फेरि महाराज नेपालीमा लेखिपक्नुहुन्छ भागवतमा, त्यहाँ पनि भगवान श्रीकृष्ण आफ्नी प्राण प्यारी पत्नी र उद्धवका साथ जुवा खेलिरहनु भएको थियो र नारदजीलाई देख्ने बित्तिकै आसनबाट उठी भगवानले स्वागत गर्नुभयो र आसनमा बसाई विभिन्न सामग्रीद्वारा प्रेमपूर्वक पूजा गर्नुभयो। पुष्यश्चापि दूषि वासः कदा यतो भवानितिः क्रियते किं नु पूर्णनाम पुणै रस्म मुदा देवीः भनेर भनिएको छ यहाँ। त्यसपछि भगवानले केही नजाने झैँ गरी नारदजीलाई हजुर यहाँ कति बेला आउनुभयो भनेर सोध्नुभयो। सबै कामनाले पूर्ण हुनुभएका हजुरलाई हामी जस्ता चाहना पूर्ण नभएकाले के सेवा गरौँ भनी भगवानले सोध्नुभयो। अथापि बुहिनो ब्रह्मान् जन्मैत क्षोभनं कुरुः सतो विस्मितः उत्थाय तुष्यमन्यदगाद गृहं भनेर भनिन्छ यहाँ। यसलाई महाराज लेखिपक्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, तर पनि हे ज्ञानी नारदजी, हामीलाई केही आज्ञा दिनुहोस् र हाम्रो यो जन्मलाई सफल पारिदिनुहोस्। भगवानका यस्ता कुरा सुनेर आश्चर्यचकित बनेका नारदजी चुपचाप उठेर अर्को महलमा जानुभयो। तत्राप्यचस्थ गोविन्दम लालयन्तं सुताञ्छ्रिसुनः ततोन्यस्मिन् गृहे पश्यन मज्जनाय कृतोद्धवम भनेर भनिएको छ यहाँ। फेरि बाबा लेख्नुहुन्छ नेपालीमा, त्यस महलमा पनि नारदजीले भगवानलाई आफ्ना शिशु अवस्थाका छोरालाई खेलाइरहेको देख्नुभयो भने अर्को भवनमा पुग्दा नारदजीले श्रीकृष्णलाई नुहाउनको निम्ति तयार भइरहेको त्यहाँ देख्नुभयो। दुरिन्तं च वितानाग्निन यजन्तं पञ्च विमर्खहि भोजयन्तं द्विजान क्वापि भुञ्जानमव्ये शेषितम भनेर लेखिएको छ यहाँ। यसै प्रकार नारदजीले कतै भगवानलाई यज्ञकुण्डको अग्निमा हवन गर्न लाग्नुभएको देख्नुभयो भने कतै पाँच महायज्ञद्वारा देवताहरूको पूजा गर्न लाग्नुभएको देख्नुभयो। त्यस्तै कतै ब्राह्मणलाई भोजन गराउँदै रहनुभएका भगवानलाई देख्नुभयो भने कतै चाहिँ यज्ञको बाँकी अन्न आफै भोजन गर्दै गरेको पनि भगवानलाई त्यहाँ देख्नुभयो। क्वापि सन्ध्यामुपासिनं जपन्तं ब्रह्मा वाक्यतम एकत्र चासी चमाभ्यम चरन्तम सी वर्षु मर्सु भनेर लेखिएको छ यहाँ। बाबा लेख्नुहुन्छ 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा यसरी भागवतमा व्याख्या गरेर लेखिबक्सन्छ। भावार्थ भन्नुहुन्छ बाबा, त्यस्तै कतै नारदजीले भगवानलाई सन्ध्या वन्दन गर्न लाग्नु भएको र कतै चुप लाएर गायत्री जप्न लाग्नु भएको भगवान श्रीकृष्णलाई उहाँले त्यहाँ देख्नुभयो। त्यस्तै कतै तरबार र ढाल लिएर लिनलाई चलाउन अभ्यासमा लाग्नुभएका भगवानलाई नारदजीले फेरि त्यहाँ देख्नुभयो। अश्वै गर्दै रथै क्वापी विचरन्तम गदाग्रजम क्वचिच्छयानम परेङ्गे स्तूयमानं च बन्दिभिः भनेर भनिन्छ यहाँ। बाबा लेख्नुहुन्छ नेपालीमा, कहीँ घोडा हात्ती र रथमा चढेर घुमिरहनुभएका भगवान श्रीकृष्ण, कहीँ पलङमा सुत्नुभएका भगवान कृष्ण, कहीँ स्तुति पाठकहरूद्वारा स्तुति गरिनुभएका भगवान श्रीकृष्णलाई नारदजीले फेरि त्यहाँ देख्नुभयो। मन्त्रयन्तं च कस्मिन् चिन्ह मन्त्री विशुद्ध भुवादिभिः जलक्रीडारतं क्वापि बार मुख्य बलावृतम भनेर भनिएको छ यहाँ। फेरि बाबा लेखिबक्छ नेपालीमा, भावार्थमा भन्नुहुन्छ बाबा, त्यस्तै कुनै महलमा नारदजीले उद्धव आदि मन्त्रीहरूसँग सरसल्लाह गर्नु लाग्नुभएका भगवान श्रीकृष्ण देख्नुभयो। कतै सुन्दरी युवतीहरूसँग जलक्रीडा गर्न लाग्नुभएका भगवान श्रीकृष्णलाई फेरि त्यहीँ नारदजीले देख्नुभयो। कुत्रचिद द्विज मुख्य विहोददतम गाहा सोलङ्कृतः इतिहास पुराणानि श्रुवन्तं मङ्गलानि च भनेर भनिन्छ यहाँ। कतै नारदजीले उत्तम ब्राह्मणहरूलाई सिँगारीका गाईहरू दान गरिरहनुभएका र कतै माङ्गलिक इतिहास पुराणहरू सुनिरहनुभएका भगवान श्रीकृष्णलाई त्यहाँ देख्नुभयो। हसन्तम हास्य कथा यहाँ कदाचित प्रिया गृहे क्वापी धर्म शिवमाना मानमर्थकामहु च कुत्रचित भनेर लेखिएको छ यहाँ। बाबा लेखिबक्सन्छ महाराज, कहीँ कुनै पत्नीको महलमा ख्यालठट्टाका कुरा गरेर हाँस्नुभएका भगवान श्रीकृष्णलाई त्यहाँ नारदजीले देख्नुभयो र कहीँ धर्म, कहीँ अर्थ, कहीँ काम वासनाको उपभोग गर्न लाग्नुभएका भगवान श्रीकृष्णलाई नारदजीले फेरि त्यहाँ देख्नुभयो। ध्यायन्तमेक मासिन पुरुषं प्रकृतै परम शुश्रूषन्तं गुरुन् क्वापि कामै वर्गै सर सपयर्या भनेर लेखिएको छ यहाँ। बाबा लेख्नुहुन्छ नेपालीमा, कतै एक्लै बसेर प्रकृतिदेखि भिन्न अद्वितीय परमब्रह्माको चिन्तनमा लाग्नुभएका भगवान श्रीकृष्णलाई नारदजीले देख्नुभयो। कतै इच्छा अनुसारका सामग्री अपहरण गरेर गुरु सेवा गर्न लाग्नुभएका फेरि नारदजीले भगवान श्रीकृष्णलाई फेरि त्यहाँ देख्नुभयो। कुर्वन्तं विग्रहं कश्चित सन्धिं चान्यत्र केशवं कुत्रापि स रामेण चिन्तयन्तं सतां शिवं भनेर भनिन्छ यहाँ। देवर्षि नारदजीले भगवानले कहीँ कसैसित युद्धको कुरा र कसैसित मिलिमिलका कुरा गर्नु लाग्नु भएको त्यहाँ देख्नुभयो। कहीँ चाहिँ बलरामका साथमा सज्जनहरूको कल्याणको विषयमा विचार विमर्श गर्न लाग्नु भएको नारदजीले फेरि त्यहाँ देख्नुभयो। पुत्राणां दुहित्राणां च काले विद्युपयापनं दारै वरै ईषत् सदृशै कल्पयन्तं विभूतिभिः भनेर भनिन्छ यहाँ। नारदजीले कोही उचित समयमा आफ्ना छोराछोरीको मिल्लाजुल्ला कन्या र वंश धुमधाम किसिमले विधिपूर्वक विवाह आदि गर्न लाग्नुभएका भगवान श्रीकृष्णलाई फेरि त्यहाँ देख्नुभयो। प्रस्थापनोपान यनै र पत्यानं महोत्सवान वीक्ष्य योगेश्वरस्य सस्य एखाम लोक बिसी स्मिरे भनेर लेखिन्छ यहाँ। बाबा लेख्नुहुन्छ नेपालीमा, योगेश्वर भगवान श्रीकृष्ण कहीँ आफ्ना छोराछोरीलाई विदाई गर्न, कहीँ स्वागत गर्नमा व्यस्त हुनुहुन्थ्यो। उहाँका छोराछोरीको विदाई गर्न र स्वागत गर्न महोत्सवलाई देखेर जनताहरू आश्चर्यचकित पनि हुन्थे त्यहाँ। यजन्तं सकलान देवान क्वापि क्रतु विरुजिर्तहि पूर्तयन्तं कोचित मर्म कृपा रामा मठादिभिः भनेर भनिन्छ यहाँ। कहाँ कहीँ ठुला ठुला यज्ञहरूद्वारा सम्पूर्ण देवताहरूको पूजा गर्न लाग्नुभएका भगवान त्यहाँ नारदजीले देख्नुभयो। कहीँ कुवा बगैँचा मठ मन्दिर आदि बनाएर धर्मशास्त्रले बताए अनुसारका पूर्त कर्म गर्न लाग्नुभएका भगवान श्रीकृष्णले नारदजीलाई फेरि त्यहाँ देख्नुभयो। चरन्तम मृगयम क्वापि हयमारुहा सन्दभम घनन्तम तत्र पोषणम मेद्ययान परितम यदुपुङ्गवही भनेर भनिन्छ संस्कृतमा। कतै श्रेष्ठ यादवहरूका साथमा सिन्धुदेशीय घोडा चढेर शिकार खेल्दै यज्ञका निम्ति काम लाग्ने पशुहरू मार्दै हिँड्नुभएका श्रीकृष्णलाई नारदजीले त्यहाँ देख्नुभयो। अव्यक्त लिङ्गम प्रतिस्वन्तम प्रक्रियादिशु क्वचित चरन्तम योगेशम तत्त्वद्वाव विभुषया भनेर भनिन्छ यहाँ। कतै प्रजाहरूका घरमा र अन्तःपुरका महलमा तिनीहरूको भावना बुझ्ने म इच्छाले नचिने गरेर बनेर घुम्दै हिँड्नुभएका भगवान श्रीकृष्णलाई फेरि नारदजीले त्यहीँ देख्नुभयो। अथोवाच ऋषिकेशम नारद परह सन्निवह युगमायोदयं वीक्ष्य मानसी मिसो गतिम भनेर लेखिन्छ यहाँ। बाबा लेख्नुहुन्छ नेपालीमा, यस प्रकार मनुष्यले जस्तो लीला गर्दै हिँड्नुभएका श्रीकृष्णको माया शक्तिलाई देखेर चकित हुनुभएका नारदजीले मुस्कुराउँदै भगवान ऋषिकेशलाई यसो भन्नुभयो। विदाम युगमायास्तहि दुर्दशा अपि मायिनाम योगेश्वरात्मनः निभार्तः भवपाद निखेबया भनेर भनिएको छ यहाँ। हे योगीहरूका ईश्वर आत्मस्वरूप भगवान, हजुरको योग माया शक्ति मायावीहरूद्वारा पनि दुःखले मात्र देख्न सकिने किसिमको छ, तर त्यसलाई पनि निरन्तर हजुरमा चरणको चिन्तन गरेको प्रभावले गर्दा हामीले प्रत्यक्ष देखिरहेका छौँ भनेर बाबा भन्नुहुन्छ। अनुजानिनी वामदेवः लोकांस्तहि यशाप्लुताहं पर्यटामि तपो दोगायन लीलाम भुवन पावनीम भनेर भनिन्छ यहाँ। हे भगवान, हजुरको कृति संसारभर फैलिएको छ। अब म संसारलाई पवित्र पार्ने तिनै हजुरका यसको गान गर्दै संसारमा भ्रमण गर्दछु। अब मलाई जाने आज्ञा दिनुहोस्। श्री भगवान वाच, भगवान श्रीकृष्णले भन्नुभयो, ब्रह्मान् धर्मस्य वक्ताहं कर्ता तदनु मोदितः तचिक्षयं लोक मिममा स्थितः पुत्रा माखिदः भनेर भनिएको छ यहाँ। भगवान श्रीकृष्णले भन्नुभयो, हे ब्राह्मणदेव, म नै धर्मको उपदेशक, परिपालक र त्यसको अनुमोदन गर्नेवाला हुँ। संसारलाई धर्मको आचरणको शिक्षा दिनको निम्ति नै मैले यी सबै लीला गरेको हुँ। अतः हे प्रिय पुत्र नारद, तिमी यसमा मोहित नहौ। श्री शुकवाच, श्री शुकदेव स्वामीले भन्नुभयो, इत्याचरन्तम सद्मार्नः पावनम गृहमेदिनाम तमेव सर्वगेहेषु सन्तमेकम ददर्शः भनेर भनिएको छ यहाँ। यस प्रकार भगवान श्रीकृष्णले गृहस्थहरूलाई पवित्र गर्ने उत्तम धर्मको परिपालन गर्नुहुन्थ्यो। यद्यपि भगवान एकमात्र हुनुहुन्थ्यो, तर पनि देवर्षि नारदले उहाँलाई प्रत्येक पतिहरूका साथ अलग अलग महलहरूमा देख्नुभयो। कृष्णासनन्त प्रियस्य योगमाया महोदयं मुहुर्दृष्टुहा ऋषि र बुध विस्मितो जाता कौतुकः भनिन्छ यहाँ। भगवानको लीला जान्ने इच्छाले आउनुभएका नारदजी परम शक्तिशाली श्रीकृष्णको माया शक्तिको प्रभावलाई बारम्बार देखेर आश्चर्यचकित हुनुभयो भन्नुहुन्छ बाबा। लेख्नुहुन्छ यसरी, इत्यर्थ काम धर्मीषु कृष्ण चरितात्मनः सम्यक स्वभाजितः पृथस्थितमिया नो स्मरण ययौ भनेर लेखिन्छ यहाँ। यसरी अर्थ काम र धर्मरूप त्रिविध पुरुषार्थमा लोकशिक्षाको निम्ति अति श्रद्धा राख्नुहुने श्रीकृष्णले नारदजीको प्रेमपूर्वक सेवा सत्कार गर्नुभयो। त्यसबाट प्रसन्न हुनुभएका नारदजी पनि बारम्बार भगवानको स्मरण गर्दै त्यहाँबाट हिँड्नुभयो। एवं मनुष्य पदवी मनुवर्तमान नारायणोखिल भवाय ग्रहित शक्ति रेमिङ्ग षोडश सहस्र वराङ्गनानां सर्वेषौ हृदि नृसिंह जुष्टः भनिन्छ यहाँ। यसलाई बाबाले यसरी नेपालीमा लेख्नुहुन्छ 1008 चमी डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा। हे प्रिय परीक्षित, यस प्रकार लोक कल्याणका लागि निम्ति मायाशक्तिलाई स्वीकार गरी मनुष्यका झैँ अनेक किसिमका लीला गर्ने नारायण स्वरूप भगवान श्रीकृष्णले 16,000 सुन्दरी पत्नीहरूका लज्जासहितको प्रेम, हेराई, मुस्कान आदिद्वारा सेवित हुँदै रमण गर्नुभयो। यानिह विश्व विलो दबह वृत्ति हेतु कर्मण्यन्यन विषयाणी हरिश्चकारः यस्तुङ्ग गायति यनुबोधते वा भक्ति भवेत भगवती वा पर्व पवर्ग मार्गे भनेर भनिएको छ यहाँ। फेरि यसलाई बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, भावार्थमा लेख्नु भएको छ बाबाले, हे राजा परीक्षित, भगवान श्रीकृष्ण विश्वको प्रलय, उद्भव, स्थितिका एकमात्र कारण हुनुहुन्छ। उहाँले लोक शिक्षाको निम्ति यस संसारमा अरूले गर्न नसक्ने थुप्रै लीलाहरू गर्नुभएको छ, जसले भगवानका यी दिव्य लीलाहरूलाई सुन्ने, गाउने अथवा स्वीकार गर्ने गर्दछ, त्यसले अवश्य पनि मोक्षका मार्ग भगवानमा प्रेम रूप भक्ति प्राप्त गर्दछ भनेर बाबाले भावार्थमा लेख्नुहुन्छ। र बाबाले विवरणमा लेख्नु भएको छ, यस अध्यायमा देवर्षि नारदले श्रीकृष्णको अनन्त ऐश्वर्यलाई साक्षात्कार गर्नुभएको वर्णन गरिएको छ। नारदलाई श्रीकृष्णले एक्लैले एकैचोटि हजारौं कन्याहरूसँग कसरी विवाह गर्नुभयो र उहाँको व्यवहार कसरी चल्दछ होला भन्ने विषयमा सन्देह भएको थियो। त्यहाँ श्रीकृष्णका विचित्र लीला चरित्र देख्दा सामान्य व्यक्तिहरूको बुद्धि भ्रान्त हुनु त स्वाभाविक नै हो र कहिलेकाहीँ त यसले विवेकीहरूको बुद्धिलाई पनि मोहित गरिदिन्छ। अज्ञानी मानिसहरू श्रीकृष्णले हजारौं कन्यासँग विवाह गर्नु असम्भव एवं अविवेकी कार्य भएको ठान्दछन्। यसबाट श्रीकृष्णमा स्त्रीप्रतिको अत्यधिक आसक्ति थियो भनी पुष्टि पनि गर्न खोज्छन्, तर यथार्थ कुरो के हो भने श्रीकृष्णले 16,000 कन्याहरूसँग भोगेच्छाले विवाह गर्नुभएको भने होइन। नरकासुरले हरण गरिसकेकाले अब कसैले पनि स्वीकार नगर्ने अवस्थामा पुगेका ती असह्य कन्याहरूलाई संरक्षण गरी भगवानले उनीहरूको आत्मसम्मानको रक्षा गर्नुभएको हो भनेर बाबाले यसरी व्याख्या गर्नुहुन्छ। महाराज, असह्य व्यक्तिहरूलाई गौरवपूर्ण जीवन र प्रेम सम्बन्ध दिनु सानो उदारता होइन, यो त केवल भगवानले मात्र गर्न सक्ने लोकोत्तर दयाशीलता हो भनेर बाबाले यसरी विवरणमा व्याख्या गरिबक्सिन्छ। महाराज, 16,000 कन्याहरूलाई विवाह गरिसकेपछि भगवानले तिनलाई कसरी समय दिनुहुन्थ्यो त भनेर सोधिएको क्वेसनमा उहाँले एक दिन एउटाको लागि समय दिए पनि 16,000 दिन अर्थात् लगभग 44 वर्ष लाग्थ्यो। त्यसो भए उहाँले ती सबै रानीहरूलाई स्नेह दिन सक्नुहोला त भनेर सोधिएको छ भन्ने शङ्का नारदलाई थियो। तर द्वारकामा त श्रीकृष्ण एउटा मात्र नभई हरेक रानीका छुट्टा छुट्टै हुनुहुँदो रहेछ पनि भनेर बाबा व्याख्या गरिबक्छन् महाराज। उहाँले हजारौंसँग पाली पाली नभई छुट्टा छुट्टै रानीहरूसँग छुट्टा छुट्टै रूपमा रही व्यवहार गर्नुभएको देखियो। जो 16,000वटा बन्न सक्दछ त्यसले 16,000 विवाह गर्नु पनि आश्चर्य हुँदैन भन्नुहुन्छ बाबा। भगवानका सम्पूर्ण लीलाहरू अनुकरण गर्न योग्य हुन्छन् भन्ने छैन। त्यसैले ईश्वरले गरेका लीलाहरूलाई सामान्य मानिसहरूले आफ्नो अनुकूल अर्थाउनु हुँदैन भनेर बाबा व्याख्या गरिबक्सिन्छ। महाराज, श्रीकृष्णको अनुकरण गरेर कसैले हजारौं विवाह गर्यो भने उसले के ती सबै पत्नीहरूसँग अलग अलग रूपमा रही विवाह गर्न सक्छ भनेर सोधिएको छ। श्रीकृष्णको विवाह लीलाले दुईवटा कुरालाई स्पष्ट पार्दछ भनेर बाबा व्याख्या गरिबक्सिन्छ। महाराज, लौकिक रूपमा श्रीकृष्णले असहाय स्त्रीलाई स्वीकार गरी तिनमाथि दया गर्नुभएको देखाउँछ भने सबैसँग अलग अलग हुने अलौकिक लीलाले चाहिँ उहाँको ईश्वरीय सामर्थ्यलाई सूचित गर्दछ भन्नुहुन्छ बाबा। यसरी कृष्णले 16,000 विवाह गर्नु अनुपयुक्त देखिँदैन भन्नुहुन्छ बाबा।
आध्यात्मिक अर्थमा चाहिँ श्रीकृष्णले 16,000वटा विवाह गर्नुले आत्मा षोडश कला विशिष्ट हुनुको रहस्यतर्फ सङ्केत गरेको छ। उपनिषदहरूमा 16 कलाले युक्त पुरुषको विवेचन पनि गरिएको छ भन्नुहुन्छ बाबा। र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण अनि एउटा अन्तस्करण गरी सूक्ष्म शरीरका 16वटा कलाहरू हुन्छन् भनेर व्याख्या गर्नुहुन्छ। यी आत्माका उपाधि हुन्। आत्मा यी सबैभन्दा भिन्न भएर पनि यी सबैसँग मिसिए झैँ लौकिक व्यवहार गरिरहेको छ। यी सबै इन्द्रिय, अन्तस्करण आदिका हजारौं अवान्तर वृत्तिहरू हुन्छन्। हजार शब्दले अन्त भन्ने शर्त अर्थलाई पनि बुझाउने भएकाले यी अनन्त अवान्तर वृत्तिहरूले सहित 16 कलाहरू 16,000को सङ्ख्यामा पुग्छन् भनेर बाबा यसरी व्याख्या गर्नुहुन्छ महाराज। ती सबै आत्माबाट नै प्रकाशित हुन्छन् र आत्माकै भोगमा लागि भनेर ती अनेक वृत्तिहरूले संसारमा व्यवहार गर्दछन्। कौशितक्योपनिषदमा सबै इन्द्रियहरूले आफ्नो विषय भोग गर्नु भनेको तिनले ती विषयलाई आत्मा कहाँ उपहार ल्याउनु हो भनी बताइएको छ भनेर बाबा भागवतमा लेखिबक्सन्छ। तस्मै वा यतस्मै प्राणाय ब्राह्मण यत्ता सर्वादेवता आय चमानाय बलिम हरन्ती 2/1। यसरी श्रीकृष्णको सेवा गर्ने ती रानीहरू आत्माको भोगका लागि विषयहरूको उपहार ल्याउने इन्द्रिय, अन्तस्करण आदिका प्रतीक हुन् भनेर बाबा लेख्नुहुन्छ। सम्पूर्ण वृत्तिहरूको एकमात्र आश्रय आत्मा भए झैँ सम्पूर्ण रानीहरूको एकमात्र आधार श्रीकृष्ण नै हुनुहुन्छ भनेर बाबा विवरणमा लेख्नुहुन्छ। श्रीकृष्णले 16,000 रानीहरूलाई विवाह गर्नुको तात्पर्य विषयतर्फ अभिमुख इन्द्रिय आदिलाई आफूमा लीन गर्नु या आत्मातिर लगाउनु हो। नरक भनेको दुःखमय संसार हो। संसारका विषयहरूको आसक्ति रूपी कारागारमा सम्पूर्ण इन्द्रियहरू थुनिएका हुन्छन्। अनादिकालीन दासत्वको कारणले यिनीहरू आफ्नै बलले यसबाट छुट्न सक्दैनन्। तिनलाई त्यो बन्धनबाट छुटाउन भगवानले आफै कृपा गर्नुपर्दछ भन्नुहुन्छ बाबा। जब यिनीहरू संसारको बन्धनबाट छुट्दछन् तब उनीहरूका लागि परमात्मा बाहेक अर्को वरणीय को हुन्छ र पनि भनेर सोधिएको छ। त्यसैले ती सबैले परमात्मालाई आफ्नो आश्रयको रूपमा वरण गरेका छन्। यी रहस्य नबुझ्ने अज्ञानीहरूले भगवानको लीलामा तर्क वितर्क गर्नुको केही अर्थ छैन भनेर भन्नुहुन्छ बाबा। प्रस्तुत प्रसङ्गमा पनि भगवानको लीलामा नारदको यस्तै सन्देहको निवारण गरिएको छ भनेर यस अध्यायमा बाबाले संस्कृतमा लेखिएका शब्दहरूलाई नेपालीमा यसरी व्याख्या गरेर लेखिबक्सन्छ यहाँ। यही कुरा हजुरलाई आज औँसीको दिनमा प्रतिपदा त सुरु भइसक्यो दिउँसोबाट औँसीको दिनमा बेलुकीको पख एकछिन यसो आफ्नो निमित्त कर्म गरिसकी भागवत पारायण गरौँ। भागवत पारायण गर्यो भने, श्रवण गर्यो भने पनि मनलाई आनन्द प्राप्त हुन्छ भनिएको हुनाले विशेष गरी कलियुगमा 18 पुराणमध्ये सबभन्दा कान्छो पुराण र सर्वश्रेष्ठ पुराणको रूपमा लिइन्छ भनेर भागवतमा व्याख्या गरेको पाइन्छ। कलियुगको 4,32,000 आयुमध्ये हामी चाहिँ 5,100 वर्षमा व्यतीत भइरहेका छौँ भनेर लेखिएको सुन्न पाइन्छ र यहाँ पनि बताइन्छ। यस्तो बेलामा कुनै पनि मनुष्यले लामो मन्त्र उच्चारण गर्न सक्दैन। कलिको मनुष्यले, जो मनुष्यले आफ्नो निस्वार्थ भावनाले आफूलाई यो चाहियो, ऊ चाहियो आदि इत्यादि चाहियो नभनिकन भित्री अन्तस्करणबाट निस्वार्थ भावनाले जो मनुष्यले मलाई भगवानलाई दिने चिज केही छैन, म शुद्ध मन अर्पण गर्दछु, भगवानको नाम उच्चारण गर्दछु, श्रीहरिको नाम जप्दछु, नारायणको नाम उच्चारण गर्दछु, सदाशिव सदाशिव भनेर निस्वार्थ भावनाले भगवानको नाम उच्चारण गर्दछु भन्यो भने यो नै कलियुगको मनुष्यको लागि आफ्नो मृत्यु पश्चात चाहिँ भगवानको चरणारविन्दमा जानको लागि सर्वोत्तम माध्यम हो, उपाय हो भनेर यहाँ बताइएको छ। इति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां दशम स्कन्धे उत्तरार्धे कृष्ण ग्राह्य श्रेष्ठ दर्शनम नामैको सप्ततितमो अध्याय भनेर भनिएको छ। यहाँ हजुरलाई मैले यो चाहिँ मैले 17 वर्ष अगाडि, लगभग 17-18 वर्ष अगाडि एउटा भव्य कार्यक्रम भएको थियो। 1008 डाक्टर रामानन्द गिरी महाराजले भव्य कार्यक्रम 108 ब्राह्मण राखेर उहाँले चाहिँ भागवत लगाउनु भएको थियो सप्ताह। त्यति बेला भोलिन्टियरको रूपमा मलाई बाबाले, बाबु उहाँको वचन शब्द नै यही हो, तँ यहाँ बस भनेर राखिदिइबक्सेको हुनाले त्यहाँ सेवकको रूपमा, सेवक त नहुनु, भोलिन्टियर रूपमा हजुर यता जानुहोस्, यता बस्नुहोस् भन्ने क्रममा उहाँलाई सकिएपछि, सप्ताह ज्ञानमा सकिएपछि म 29-30 वर्षको उमेर हुँदाखेरि तैँले चाहिँ अहिले भागवत पढ्दैनस्, तैँले जान्दैनस्, इच्छा पनि छैन, यही शब्द भन्नुभएको थियो। तँलाई मैले अरू केही दिन सक्दिनँ, मैले श्रीमद् भागवत महापुराण जो महापुराण सप्ताह एका नभा लगाइन्छ त्यो चाहिँ मैले संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर राखेको छु महिष आश्रममा, तँ कहाँ बस्छस् म त्यहीँ पठाइदिन्छु भनेर बाबाले भनिबक्सेको हुनाले उहाँले मलाई म जहाँ बसेँ 8 खण्ड श्रीमद् भागवत महापुराण 8 खण्डमा 18,000 श्लोकमा विभाजित, स्कन्ध चाहिँ मैले गनेको छैन, त्यो गन्नै बाँकी छ, गरिएको हुँदो रहेछ। मैले भने हुन्छ बाबा, मैले संस्कृत शब्दहरू 4 कक्षा पढेको गाउँमा संस्कृतका शब्द फड्कान गाह्रो हुन्छ कि तँ पढ बाबु, पछि चाहिँ पढेस् है, तँलाई म यही उपहार दिन्छु, भागवत चाहिँ पढिस् भनिबक्सेको हुनाले उहाँले मेरै घरमा कहाँ छ भनेर पठाइबक्सेको हुनाले दराजमा राखेको चाहिँ श्रीमद् भागवत महापुराण जब भूकम्प गयो, कोरोना आयो, मैले कोठामा बसेर भागवत पारायण गरेँ। भागवत पारायण गर्ने क्रममा मलाई चाहिँ बाबाले भन्नुहुन्थ्यो, भित्र अन्तस्करणमा श्रीहरि नारायणले भन्नुहुन्छ, बाबु जति दुःख भए पनि नाति, जति सुख भए पनि नाति, भागवत पारायण गर, श्रीहरिको नाम जप। तैँले भागवत पारायण गर्दाखेरि मन्त्र उच्चारण जानिनस्, मैले बाबालाई भने, श्रीहरि नारायणलाई पनि भने, सम्झेँ, मनबाट सम्झेँ, दिलबाट सम्झेँ, मैले यो संस्कृत श्लोक उच्चारण गर्न जानिनँ, गल्ती भयो भने क्षमा दिनुहोला, गल्तीको म त्यो लिन चाहन्छु, होइन मैले भनेर पढ्दा जानिनँ भने हजुरले दिन मिल्छ भने क्षमा दिनुहोला, मैले उहाँलाई पनि भने। र जसले मलाई उपहार दिनुभयो 1008 डाक्टर रामानन्द गिरी महाराजलाई सम्झिएर, अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, मैले जहिले पनि सम्झिन्छु, उहाँलाई नमन गर्छु, स्मरण गर्छु, मेरो जिन्दगीमा उहाँले दिनुभयो, उहाँलाई नमन गर्छु, उहाँलाई पनि सम्झिन्छु। कृपा गर्नुहोला मलाई भागवत पारायण गर्दाखेरि मन्त्र उच्चारण गर्दाखेरि कहीँ कति गलत हुन्छ कि त्यो चाहिँ मलाई क्षमा दिनुहोला, मिल्दैन भने म आफै पापको भागीदार होला भनेर मैले भागवत पारायण गर्न सुरु गरेँ। र एक वर्ष अगाडि भागवत पारायण सुरु सकियो, मैले मनको सन्तोष चाहिँ पाएँ, अरू त यसो छ, मन चाहिँ आनन्द हुन्छ, मलाई मन आनन्द लाग्छ। जब मन आनन्द हुन्छ शरीरका बढी स्ट्रक्चरहरू सुगन्धित र खुसी हुँदा रहेछन्। जब शरीर खुसी हुन्छ, बाहिरी चाहिँ यो आवरण चाहिँ खुसी हुन्छ, जब खुसी हुन्छ यो नै आनन्द रहेछ। जसले श्रीहरिको नाम उच्चारण गर्दछ, जसले नारायणको नाम सङ्कीर्तन गर्दछ, जसले सदाशिव सदाशिव भनेर मनमनै आनन्दित भावना जप्दछ भने केही फरक पर्दैन, अलि दुःख भए पनि भरे मृत्यु पश्चात भगवानको चरणारविन्दमा कतै पुग्न सकियो भने यो नै उत्तम उपाय हो भनेर मेरो मनले पनि भन्दछ। भन्दै हजुरहरूलाई सबैलाई मेरो साधुवाद छ, नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव छ। दुःख हुँदा पनि सुख हुँदा पनि, अगाडि बढ्दा दायाँ बढ्दा पछाडि हिँड्दा हजुरहरू कहाँ जानुहुन्छ, फ्लाइटमा चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, यात्रा गर्नुहुन्छ, यात्रा गर्दाखेरि पनि मन मनै श्रीहरि श्रीहरि भनेर अगाडि बढ्नुहोला, नारायण नारायण भनेर अगाडि बढ्नुहोला, सदाशिव सदाशिव भनेर अगाडि बढ्नुहोला। यही खण्डमा भनिएको छ श्रीमद् भागवत महापुराणको षष्ठ खण्डको एकादश स्कन्धको 13औं अध्यायमा, यो चाहिँ षष्ठ खण्डको दशम स्कन्धको 68औं 69औं अध्याय हो यो, अब आउँदैछ। यहाँ भनिएको छ भृगु ऋषिले चाहिँ कलियुगको मनुष्यले सबभन्दा छोटो उपाय के हो, भगवानको चरणारविन्दमा जानको लागि के गर्न सक्दछ, कलियुगको मान्छेले चाहिँ जान्दैन, यो लामो छ युग भनेर भृगु ऋषिले श्रीकृष्ण भगवान नारायण र भोलेनाथ बाबालाई परीक्षण गरिएको कुरा त्यहाँ व्याख्या गरेको पाइन्छ। कहिलेकाहीँ मनुष्यले पूजापाठ गर्दाखेरि विधि विधान पुगेन भने देवी देवताहरूको श्राप लाग्दछ भनेर त्यहाँ भनिएको छ। यस्तो बेलामा कलियुगको मनुष्यले के गर्न सक्छ भनेर भृगु ऋषिले चाहिँ परीक्षण गर्दाखेरि अघि श्रीकृष्ण भगवानले नारदजीलाई कसरी आफ्नो आश्रममा लगेर राख्नु भएको थियो, त्यसै गरी श्रीकृष्ण भगवान नारायण भोलेनाथ बाबाले आफू बस्ने ठाउँमा लगेर भृगु ऋषिलाई राखेको कुरा त्यहाँ वर्णित गरेको पाइन्छ र उहाँले कुरा गरेको त्यहाँ बताइएको छ। कुरा गर्दाखेरि भगवानले भन्नुभएको छ, जुन मनुष्यले निस्वार्थ भावनाले आनन्दित मनले मसँग केही छैन, मलाई भगवानलाई चढाउने केही पनि चिज छैन भन्यो भने पनि भगवानलाई केही पनि दिनु पर्दैन। निस्वार्थ मन अर्पण गरोस्, आनन्दित मनले मेरो नाम जपोस्, श्री हरि श्री भनेर नाम जपोस्, नारायण नारायण भन्ने नाम जपोस्, त्यसलाई चाहिँ मेरो कृपा प्राप्त हुन्छ। र जो मनुष्यले श्री हरि नारायणको नाम निस्वार्थ भावनाले यहाँबाट जप्दछ भने त्यहाँ भोलेनाथ बाबाको वास हुन्छ पनि भनेर व्याख्या गरिएको छ। होइन, म भोलेनाथ बाबाको नाम जप्दछु, सदाशिव सदाशिव भन्दछु भन्यो भने, सदाशिव सदाशिव नाम जप्यो भने त्यहाँ श्रीहरि नारायणको श्रीकृष्ण भगवानको त्यहाँ वास हुन्छ भनेर भागवतमा व्याख्या गरेको पाइन्छ। सबैलाई मेरो नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरि ओम नमो नारायण नारायण हरिहरि सदाशिव। उनी ब्रह्माण्डको मालिक, प्राकट्य तर अदृश्य रूपमा रहनुभएका, रूप एक स्वरूप अनेक श्री हरि नारायण हरिहरि सदाशिवको अनुकम्पा हामी सबैलाई प्राप्त होस्। तन मन वचन कर्म जति दुःख भए पनि, जति सुख भए पनि, जहाँ जाँदा पनि, जता हिँड्दा पनि, बस्दा खाँदा चल्दा जता जाँदा पनि श्रीहरिको नाम जपमा यो मन जाओस्। सर्वदा नारायण नारायण भनेर हात जोड्नुहोला, नारायणको नाम लिनुहोला, नारायणको नाम याद गरेर अगाडि बढ्नुहोला। साथै सदाशिव सदाशिव भनेर मनमा नै जपेर अगाडि बढ्नुहोला। यो चाहिँ हजुरले अगाडि बढ्दै जानुभयो भने दुःख सुख त भइरहन्छ नि, मान्छेले भोग्नै पर्छ, तैपनि मनमा आनन्दित प्राप्त हुने यो मेरो अनुभव हो। मैले भागवत पारायण गरेपछि मलाई प्राप्त भएको कुरा चाहिँ छोटो मिठो आनन्द भन्दै हजुर सबैलाई मेरो साधुवाद छ, नमन छ, नारायण छ, हरिहरि छ भन्ने बिदा हुन चाहन्छु। हरि ओम नमो नारायण नारायण हरिहरि सदाशिव। ओम नमो नारायण श्री हरि नारायण हरिहरि सदाशिव। मैले चाहिँ अझै यसो भन्ने गरेको छु। जय।